रतौलीको निर्णायक बस्नै परेपछि त सोध्न पर्यो भनेको के हो यो रत्यौली भनेको त रातिमा दुलाका बाउका कपडा राखेर दुलाकी आमाले उत्ताउलो नाचेकी हुनाले रातिमा नाचेकी उत्ताउली भनेर रत्यौली भएर रहेछ। दुलाका बाउले त्यति बेला अहिले जस्ता यस्ता दौरा सुरुवाल थिए र कछाड थियो। त्यो दुलाको बाउको कछाड दुलाकी आमाले केही पनि नलाइकन कछाड मात्रै लाएर खुट्टो उचालेर नाचे आउनाले छोरा मान्छेले हेर्न हुँदैन, मरिन्छ भनेर छ। बुझ्नुभयो त? त्यसो भएर त्यही आउँछु। ल है त भाइ हो सुनिल, हाम्रा सङ्गीतकर्मी साथीहरू, हे झ्याइ पार्यो मलाई लाला बिरे तमाखुले, ताली हाल्नुहोस् है दिदीबहिनी। अब कति दिन बाँचौँला त नि, कति बाँचौँला? 58 वर्षको त भइसकेँ। अब 2 वर्ष सरकारले धाँधली नगरे भए वृद्ध भत्ता खान्थे। हेर्नुहोस् है, कति बाँचिएला र अब यो 2-4 वर्ष त होला नि यो स्टेजमा उफ्रिने एउटा थियो अरे भन्ने पर्ला तपाईँहरूलाई। मैले गएको बेला कसैले पनि मनातुस नराखिकन ताली बजाउनुहोस् है, आज जे परे नि पर्ला। सबै मिडियाका साथीहरूलाई पनि सम्मान छ। हरि झ्याइ पार्यो मलाई लाला बिरे तमाखुले, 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 हरि झ्याइ पार्यो मलाई छोराको बिहे भयो, छोरो डोली लिएर गयो। हरि झ्याइ पार्यो मलाई दुलाको बाउ बनेर नाच्न आए, हेर कस्तो भयो भन्ने क्या दुलाकी आमाको टुक्का फेरि यस्तो। मैले भन्थेँ नि तपाईँहरू 23 गते आउनुहोस्, रसैली कसरी रत्यौली खेल्ने बताइदिन्छु भनेको थिएँ नि, यही हो। दुलाका बाउका कपडा लाएर नाच्न आए, हेर्नुहोस् कस्तो भयो, झ्याइ पार्यो मलाई लाला बिरे तमाखुल, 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 झ्याइ पार्यो मलाई लाला बिरे तमाखुले। टुक्का त्यसरी भन्न पर्ने छ क्या, टुक्का यो शब्दले मान्छे कुटाउँछ। हेर्नुहोस्, यो टुक्का पनि भन्छन्, यसलाई गेडा पनि भन्छन्, हो कि होइन? गीतका गेडा निकाल्छु भन्छ भन्दैन। अहिले त गीत गाउन जोगिएर गाउनुपर्छ, गेडा निकाल भन्यो भने मार्न नि सक्छ, यो होइन भन्नुहोस्। त्यस कारण मैले टुक्का भनेको हुँ क्या। हरि झ्याइ पार्यो मलाई दुलाकी आमा डाक्न पर्यो आँगनीमा नाच्न, झ्याइ पार्यो मलाई जानेकी छन् कि छैनन् तिनले बारुले कम्मर भाँच्न, है झ्याइ पार्यो मलाई लाला बिरे तमाखुल, झ्याइ पार्यो मलाई लाला बिरे तमाखुल, झ्याइ पार। त्यो चाहिँ हात उठाउनु त सबैले माथि, झ्याइ पार्यो मलाई लाला बिरे तमाखुल, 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 झ्याइ पार्यो मलाई लाला बिरे तमाखुले। अब यहाँ बिचमा यति गीत गाएपछि लुठो आयो आमा, के का चोलीले, 15को चोलीले, यो हो त नि। हुन त चोली आउँछ, चोली आउँछ, फरिया आउँछ, पड्का आउँछ, जम्मै आउँछ त नि आउन त रत्यौली, तर यहाँ भन्न भ्याउन परेन। यसरी सुनेको रत्यौली पछि प्रतियोगिता गर्दै जाँदा अर्को भाकामा ठ्याक्क गाउनुभयो, ए सरर पिलिनमा आए ढिलो हुन्छ बस कुर्न नलाए, सरर पिलिनमा आए ढिलो हुन्छ बस कुर्न नलाए, ए सरर पिलिनमा आए ढिलो हुन्छ बस कुर्न नलाए, ए सरर पिलिनमा आए ढिलो हुन्छ बस कुर्न नलाए, ए सरर पिलिनमा आए ढिलो हुन्छ बस कुर्न नलाए। अब यसमा चाहिँ टुक्का कसरी गाउने? तपाईँलाई आउँछ आमा यसमा टुक्का गाउन? देख्नुभयो बुढी माउ, त्यसो भए मैले गाएको पो यसो भन्न आउनु भएको रहेछ। गाउन त गाह्रो छ नि। ल यहाँ भन्नु, ल यहाँ आउनुहोस्, आमा जस्तै आउनुहुन्न छ।
ल लौ न, ए त्यो हाम्रो शिव शिखरको त बासमती चामल ल्याइदिनु त, 5 किलो भरे आमालाई दिएर पठाउनु पर्ला। आउनुहोस् यता आउनुहोस्। नभए पनि अब आमालाई घर बनाऊ भनेर हाम्रो समृद्धि स्टिल्सको रड यत्रो मोटो मोटो रड लगाएर घर बनाऊ भन्नु भने पनि त्यस्तै छ क्या होइन? ल भन्नुहोस् त एउटा।
ए पकाइदेऊ माया गाउँ पिनेर पिनी यो माया तिम्रो जवानी।
ए कति मिठो गाउनु भयो। पकाइदेऊ माया गाउँ पिनेर पिनी, ए पकाइदेऊ माया गाउँ पिनेर। हात माथि बनाउनु त, ताली बजाइदिनुहोस्। आहा, ल त आफै गाउनुहोस् ल अब। हो कति राम्रो लाग्यो क्या बुढी आमालाई। फेरि हाम्रो शत्रु को हो?
शत्रु त अब बाहिर खोज्दा घरभित्रै हुन्छ नि शत्रु।
यहाँ अलि चर्काएर भनौँ, उता डराउन पर्दैन। हाम्रो शत्रु को?
शत्रु भनेको आफ्नो घरभित्रै हुन्छन्।
घरभित्रै छन्, आमा बाबु हुन्, घरभित्रै भन्छन् त यिनले। को हो त शत्रु? दाईहरू हुन्।
दाईहरू पनि भन्छन् शत्रु।
ल हेर, यी पनि दिक्क परेर छन्। म धेरै ठाउँमा गएँ हेर्नुहोस्, कार्यक्रम यहाँ आऊ यहाँ आऊ, फेरि उता नजाऊ अहिले, यता आऊ। धेरै ठाउँमा गएँ, धेरै ठाउँमा सोधेँ हाम्रो शत्रु को भन्ने गरेँ। कोहीले यस्तैले घर शत्रु घरभित्रै छन् भन्दा को हो भने भन्दाखेरि दाजुभाइ भने, किन भने त मुद्दा हालेर छन्। अर्को ठाउँमा गएर सोधेँ हाम्रो शत्रु को भनेर सोधेँ यस्तैलाई, को भन्छन् भनेको त नगरपालिका भने, किन भनेको त फोहोर उठाइदिएन अरे। अर्का ठाउँमा गएर सोधेँ हाम्रो शत्रु को भनेको त मुखै अरे, यही मुखले खाएर बाँचेको छौ, मुख शत्रु हुन्छ? कोहीले त्यस्तो भन्छन्। तर के रहेछ भने मैले शत्रु त्यति बेला मात्रै पत्ता लाएँ जति बेला हामीले नबुझेर दुःख पाएको कुरो यो रहेछ भन्ने कहाँ भने गएको विजयादशमीमा चट्ट गएर काकाका घर टिको लगाइयो। उमेरले त काका पनि त साना हुन्छन् नि त, हुन्नन्? अनि काका कहाँ गएर टिको लगाएपछि त काकाले मन्त्र आउँछ, जयन्ती मङ्गलकाली आउँछ? ल भन त ल।
जयन्ती काली मङ्गलकाली भद्र, जयन्ती काली मङ्गलकाली भद्रकाली कपाली महाकाली रक्तकाली नौदुर्गा भवानी 64 योगिनी 64।
हात कहाँ राख्यो हात फेरि? ल यिनले कता लगाएर यो गीत 64 त्यो गीत 65 भनेका छन् मन्त्र पढेको। के हो यस्तो यो मन्त्र? जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्तते। बाबु तेरा इष्टमित्र दाहिना हुन्, तेरा भगवान दाहिना हुन्, तेरा शत्रु देउरे हुन् भनेर हो कि भन्ने कसम खाने?
हजुर।
ल आशीर्वाद दिनेलाई कसम खाने भन्दा अँ भन्छन् फेरि। यिनले जे भने नि अँ भन्ने रहेछन्, यिनको घर कसरी चल्याएको छ खान्छ। अनि मन्त्र मजाले भनियो, काकाले मजाले मन्त्र पढ्नुभयो, मजाले पढाउनु भयो, मजाले जमरा लगाइदिनु भयो, ढोक गरियो। हाम्रो जेनी दाई यहीँ कालिके चौकमा हुनुहुन्छ, विश्वदाई कहाँ फोटो खिच्न गइयो, निधारभरि टिका सर्लक्क टोपीभरि जमरा लिएर जाने बेला फोटो खिच्ने बेला त मलाई थाहा भएन, टिका लाउने बेला त यसरी बसिएछ। काकाले केही नभनिकन काकाले यताबाट यता फर्केर हामीलाई लगाइदिनु भयो टिका, मजाले लगाइदिनु भयो, फलाक्नु भयो। फोटो खिच्न यहाँ विश्वदाई कहाँ गयो बेला त मैले नि मेसो पान्छु, श्रीमतीलाई यता राखेको छु, यता म यता बसेको छु। त्यसपछि त त्यही विश्वदाईले त च्याप्पै समाएर ओइ लाटा, कहिल्यै श्रीमतीलाई दाहिने राख्छन् देउरे राख भनेर ल्याएर श्रीमती देउरे बनाउँदा काकाले तेरा शत्रु देउरे हुन् भनेको त श्रीमतीलाई रहेछ। अनि हाम्रो प्रगति हुन्छ। ल जाऊ बुहारीलाई दाहिने राख जाऊ। हो त्यही भएर मैले यिनलाई गीत गाउने बेला दाहिने राखेको, बुझ्यौ? अब मायाप्रीति त लाउने होला फेरि, होइन? यिनलाई के पिर परेर अहिले रुन लाग्यो फेरि नातिया कान्छ। म नि यस्तै थिएँ गीत गाउने बेला पहिला, ढुक्क भएर गयो, पछ्यौरा ओढेर गयो, रातभरि माया लामा यसरी ओपन आउँथ्यो र ओपन देख्न पाइँदैन त। अहिले बिचरा यो सरिता सारूले गएको देउता घुटु घुटु थुक्नेले मैले। हाम्रा पाला त पछ्यौरा ओढेर रातभरि गाउने, यति देखाउन नि नपाइने, मुख देख्नै नपाइने, मजाले स्वर मिठो हुने, दुनियाँलाई दङ पारी गीत गाम मिल्छ भने बसेर माया लाउनु हुन्छ, माया लाम त नि के हुन्छ, तिम्रो जस्तो मलाई यो मन छुन्छ, त्यो मनले यो मन छुन्छ, हुन्छ माया लगाउन के हुन्छ भन्छन् के रे हो त नि भनेर रातभरि माया लाग्यो। बिहान त्यो नदी नुहाउन जाने बेला पछ्यौरा खोल्दा त आमा नमस्कार भनेर हिँड्न पर्ने।